रेडियो पावर घटना विषयको सशक्त संवाद।
भनिहाल्नुहोस् न।
पूर्ण सिलवालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब खास गरी यो सैनिक दिवसमा महाशिवरात्रिका दिन जो टुडी खेलमा जे भयो, खास गरी अमेरिकी सेनाले गरेको कर्मलाई लिएर त्यो भो के, किन यो चर्चा भयो?
तपाईँ लामो भूमिकामा पनि कतिपय विश्लेषण तपाईँले जुन एक प्रकारले दिनुभयो त्यो नै मै संशोधन गर्नुपर्ने मैले देखेँ है।
हजुर,
पहिलो कुरो के हो भने अमेरिकन सेनाले परेड खेल्यो भन्नुभयो नि, त्यहाँ त्यो होइन त्यो अरूले पनि भने, अब तपाईँले पनि प्रश्नमा त्यही नै भन्नुभयो, तर मैले चाहिँ देखेको चाहिँ के भने त्यो अमेरिकन सेना मात्र होइन कि त्यहाँ भारतीय सेनाको ब्यान्ड पनि थियो, त्यहाँ बेलायती सेनाको ब्यान्ड पनि थियो, त्यहाँ अमेरिकन सेनाको ब्यान्ड पनि थियो।
त्यो मैले भने होइन, अरूले खेले भनेर आक्षेप लगाए। हजुर
त्यसको नेतृत्व चाहिँ हाम्रो नेपाली सेनाको ब्यान्डले समन्वय संयोजन गरेर बाजा प्रदर्शन गरेको हो। यो पहिलोचोटि गरेको होइन।
हजुर
यसअघिका विभिन्न प्रधानमन्त्रीहरू, यस अगाडि जो प्रधानमन्त्री भए उहाँको पालामा, त्यसभन्दा अगाडि जो प्रधानमन्त्री भए, एटलिस्ट 4-5वटा प्रधानमन्त्रीको पालामा चाहिँ यो हुँदै आएको चिज हो होइन।
हजुर
यसले चाहिँ हामीले चाहिँ नेपाल र नेपालका मित्र राष्ट्रहरू बिचको सेना सेना बिचको सम्बन्ध र देश देश बिचको सम्बन्धलाई चाहिँ यसले अझ प्रगाढ बनाउँछ, यसले अझ सुदृढ बनाउँछ भन्ने हिसाबले चाहिँ यो आमन्त्रण गरेर आएको ब्यान्ड टोली हो। अब यसलाई विश्लेषण चाहिँ ठ्याक्क के हो भने यो सार्वभौमिक सत्तामाथि नै, सार्वभौमिकतामाथि नै आक्रमण भन्ने हिसाबले जुन विश्लेषण भयो, हामीले चाहिँ त्यसको ठ्याक्क उल्टो चाहिँ सार्वभौमिकता, भौगोलिक अखण्डता जोगाउने उद्देश्य अनुरूपको रणनीति हुन्छ नि, विभिन्न डिप्लोमेटिक एक्टिभिटिजहरू होइन, कुटनीतिक विभिन्न गतिविधिहरू गर्नुपर्छ नि देशले, देशका चाहिँ विभिन्न सङ्घ संस्थाहरूले।
हजुर हजुर
त्यो अन्तर्गत चाहिँ नेपाली सेनाले परम्परादेखि नै धेरै पहिलादेखि चाहिँ विदेशी ब्यान्डहरूलाई चाहिँ टुनी खेल्न बोलाएर आर्मी डेको बेलामा होइन, यो आर्मी डेको प्रसङ्गमा आएको हो।
हजुर
त्यसपालि सेनाको ब्यान्ड पनि बाहिर जान्छ क्या।
हो।
नेपाली सेनाको ब्यान्ड पनि बेलायतको चाहिँ एडिनबरा ट्याटु भन्नेमा चाहिँ नेपाली सेनाले ब्यान्ड प्रदर्शन गरेर आएको छ। भारतको चाहिँ इन्डिपेन्डेन्स डेमा भारतको पनि कार्यक्रम भारतको दिल्लीमै गएर चाहिँ नेपाली ब्यान्ड टोली पनि आएको छ। यो चाहिँ तपाईँको आपसमा एक्सचेन्ज प्रोग्राम जस्तो पनि हो। हरेक देशको चाहिँ आफ्नो आफ्नो कार्यक्रममा राष्ट्रिय स्तरको चाहिँ अथवा सैनिक दिवस भनौँ अथवा राष्ट्रिय दिवसको सन्दर्भमा चाहिँ आउने जाने यो एउटा देशले अर्को देशको बिचमा अनुरोध गरेर, निमन्त्रणा गरेर, सरकारको स्वीकृतिमा सेनाले निमन्त्रणा गरेर आएको हो। त्यो हामी पनि गइराखेका छौँ, अरू पनि आइरहेका छ। यसलाई एकदम नर्मल रूपमा लिनुपर्ने हो।
तर जर साहब, यो जर साहब साह्रै सामान्य कुरा रहेछ तपाईँले बुझाउँदा, तर आर्मी टु आर्मी अपरेसन अन्तर्गत यो विभिन्न कार्यक्रममा भाग लिने क्रममा आर्मी डेमा पनि नेपालको पनि बिहान बाहिर जान्छ, नेपालमा पनि अरू देशका संयुक्त रूपमा आउँछन्। त्यहाँ तपाईँले भन्नुभयो भारतको, पाकिस्तानको थिएन होला होइन, भारतको, चिनको, बेलायतको,
हो, पाकिस्तानको थिएन, यसपालि तिनवटा देशको थियो, भारत, बेलायत र अमेरिका।
बेलायत, अमेरिका। तर मानिसहरूले अरूले देखेनन्, त्यही अमेरिकी सेना नाचेको मात्रै देख्यो नि त बढी। किन यो के कारणले भयो?
त्यही त मलाई यही नै आश्चर्य लाग्छ क्या तपाईँको। हामी अहिले आज मात्रै पनि बिहान एउटाले फेसबुकमा सेयर गरेको थियो है, हाम्रो आइक्यू लेभल चाहिँ संसारभरिको 193 देश एघार विश्वमा है, ती सबै देशहरूभन्दा सबभन्दा आइक्यू लेभल कम भएको देशमा हामी पर्दछौँ। आज मात्रै मैले त्यो ट्याङ्क हेरेको थिएँ, मलाई त्यो पनि दुःख लाग्यो है। हामी कुरा बुझ्न नै हामी नचाहने अथवा नकारात्मक कुरा हामी छिटो ग्रहण गर्ने होइन। अब कुनै राम्रो उद्देश्यले अझ सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध प्रगाढ गराउने विभिन्न गतिविधि हुन्छ नि, त्यो गतिविधि मध्ये यो एउटा सानो गतिविधि मात्रै हो।
हजुर,
त्यस्ता अति अरू गतिविधि राष्ट्रले पनि गरे हुन्छ, विभिन्न मन्त्रालयले गरे हुन्छ, सेनाले गरे हुन्छ, प्रहरीले पनि गरे हुन्छ, सशस्त्रले पनि गरे हुन्छ, फरक फरक किसिमको गतिविधि गरिरहेको हुन्छ। त्यसले अन्ततोगत्वा देशलाई फाइदा पुर्याउँछ भनेरै गरिन्छ है।
तर यो भ्रम फैलाउनेमा त हेर्नुहोस् त, यो तपाईँले जे भनिराख्नु भएको छ, तपाईँले अघि नाम उल्लेख गरेका त्यो केपी ओली, प्रचण्ड वा शेरबहादुर देउवा जो जो प्रधानमन्त्री कालमा पनि यो भएको थियो सैनिक डेमा होइन, आर्मी डेमा, यो चिज चाहिँ तिनै पार्टीका कार्यकर्ताहरूले भ्रम फैलाएर यो बेला त चुनावमा रोटी सेक्न खोजेको देखिन्छ।
अब हो
फेरि
होइन, चुनावमा आफ्नो चुनावी स्वार्थ होइन, चुनाव जित्नलाई चाहिँ केही भोट बढ्छ कि भन्ने हिसाबले चाहिँ पनि भनेको हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने तपाईँको यो अन्तर्राष्ट्रिय सम्बन्ध अथवा विदेश नीतिलाई चाहिँ चुनावमा मुद्दा बनाउन थाल्यो भनेदेखि चाहिँ भोलि त्यो मिथ्या प्रचार गर्ने दल नै सरकारमा आयो भने अप्ठ्यारो पर्ने स्थिति देख्छु म चाहिँ होइन। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ आन्तरिक कुरामा त भएको नभएको सबै कुरा गरेर आफ्नो भोट कसरी हुन्छ बढाउने त्यो उपाय हामीले पहिलेदेखि देख्दै आएको, अरू देशमा त्यो हुन्छ, त्यसमा हामीले पनि नर्मल रूपमै लिनुपर्छ होइन। तर के हो भने अन्तर्राष्ट्रिय सम्बन्धलाई, विदेश नीतिलाई नै तपाईँको चाहिँ मिथ्या प्रचार गरेर अनि फाइदा हुन्छ कि भनेर चाहिँ एउटा सोच राखेर चाहिँ गरेको यदि हो भनेदेखि चाहिँ त्यसले अन्ततोगत्वा भोलि सरकारमा आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ फेरि त्यो देशहरूसँगको सम्बन्ध सुधार्न निकै नै फेरि कठिनाइ हुन्छ होइन।
भनेको के हामीलाई निकै घातक हुन सक्छ यो?
अब घातक त म भन्दिनँ कि, तर के भने अब हुन त अब त्यस्तो प्रचार गर्दैमा त्यही शक्ति चाहिँ भोलि जनताले निर्वाचित गराउँछ भन्ने जस्तो पनि मलाई लाग्दैन होइन। जसले त जब तपाईँको भएको नभएको कुरालाई नै तपाईँको चाहिँ राजनीतिकरण गरेर तपाईँको पहिलो कुरो नेपाली सेनाले टुँडिखेलमा गर्ने सबै कार्यक्रम चाहिँ नेपाल सरकारको स्वीकृतिमा हुन्छ, विदेशीहरूलाई पहिलादेखि नै पारम्परिक रूपमा नै भइरहेको हुन्छ कतिपय कुराहरू होइन। त्योभन्दा बाहिर गएर गरेको भए पो अनि ओहो यो आश्चर्य किन यसपालि गर्यो होइन, अब यो देशकै सार्वभौमसत्ता भौगोलिक अखण्डता असर पऱ्यो कि भन्ने छ यो। नेपाल अरू संस्थाको म पक्ष अरू संस्थाको लागि चाहिँ मैले बोल्न सक्दिनँ। म नेपाली सेनामा 35 वर्ष सेवा गरेको नाताले म के चाहिँ भन्न सक्छु, नेपाली सेनाले राष्ट्रलाई अहित हुने काम चाहिँ गर्दैन, त्यहाँदेखि त्यो म चाहिँ स्पष्ट साथ म भन्न चाहन्छु।
तर सेनामाथि पछिल्लो घडीमा हेर्नुहोस्, जेनजी आन्दोलन पछाडि या त्योभन्दा अगाडिदेखि एक किसिमको यसलाई बदनाम गराउने, यसको तपाईँको स्ट्रेन्थमाथि प्रश्नहरू उठाउने यो क्रम त सुरु भएको छ नि।
त्यो क्रम धेरै वर्ष पहिलेदेखि भएको हो। हेर्नु है, नेपाली सेनालाई विभिन्न लान्छना लगाएर कहिले सेना सङ्ख्या कटौती गर्ने भने हुन्छ, कहिले लोकतान्त्रिक गर्ने भने हुन्छ, कहिले के भने हुन्छ। त्यो वास्तवमा त्यो सरकारमा गइसकेपछि ती कार्यक्रम गर्न पनि सकेका हुँदैन, गर्न पनि चाहेको हुँदैन, त्यो खालि भन्नको लागि मात्रै भनिदिने होइन। कुन कुरा तपाईँको भन्दैपछि पछि गर्न सकिन्छ, कार्यान्वयन गराउन सकिन्छ, त्यो कुरा पनि थाहा हुनु पऱ्यो नि त होइन। जिम्मेवार दलहरूलाई, जिम्मेवार नेताहरूलाई त्यो कुरा पनि थाहा हुनुपर्छ। अब यो त अहिले सामाजिक सञ्जालमा आएको कुरा हो। अब एउटा दुईवटा दलले चाहिँ कमेन्ट गरेर मैले देखाएको थिएँ, नत्र भने त यो सार्वजनिक कतिपय आम जनताले यस्ता कुराहरू बुझेको पनि हुन्न। हेर्नुहोस् है, अब टुँडिखेलमा भएको कार्यक्रमको चाहिँ अब तिनवटा देशको विदेशी सेना आएकोमा एउटा मात्रै देश भनेर प्रचार गर्न तपाईँको सरासर त्यही नै गलत भइसक्यो होइन।
हजुर,
तिनटै देशको सेना किन आयो नेपालमा भनेको भए पनि एउटा लजिक हुन्थ्यो क्या बरु होइन।
यो चाहिँ सुन्नु न, त्यो तिनटालाई छोडिदियो, जस्तो अमेरिकासँगलाई चाहिँ नेपाल मामिला जोड्दै त्योसँग बदनाम गराउन खोज्ने, उसलाई खास गरी अमेरिकालाई प्रोभोक गराउन पनि खोजेको हो कि जस्तो पनि लाग्छ अर्को कोणबाट हेर्ने भने।
तिनटै
यो किन हुन खोजिरहेछ?
यो चाहिँ तपाईँको यस्तो हुन्छ, अब नेपालमा अहिले जुन राजनीतिक अहिले सङ्घर्षहरू विश्वभरि बढेकोमा यो हाम्रो रिजनमा पनि त्यो बढिरहेको छ होइन। त्यसमा चाहिँ अब यहाँ चाहिँ आफ्नो देशको चाहिँ यहाँ प्रभाव गहिरो होस्, अरू देशको प्रभाव यहाँ नहोस् भन्ने हाम्रा केही मित्र राष्ट्रहरू पनि छन्।
हजुर,
अब आफ्नो चाहिँ प्रभाव व्यापक हुनुपर्ने होइन, त्यसमा अझ तपाईँको उनीहरूको निर्देशन अनुसार, उनीहरूको मार्गनिर्देशन अनुसार, इसारा अनुसार काम गर्दैछ भन्ने चाहना होइन। तर अरू त्योभन्दा बाहेकका देशहरू यहाँ गतिविधि नगरोस्, यहाँ उपस्थित नहोस्, किनभने हरेक देशले अहिले तपाईँले भारतको हेर्नुहोस् न, भारतले 14वटा देशसँग स्ट्राटेजिक पार्टनरसिप गरेको छ है। शत्रु भनेको देश चिनसँग पनि उसको 100 बिलियनभन्दा डलरको व्यापार हुन्छ। रसियासँग उसले चाहिँ तपाईँको 80% हात त्यो रसियाबाट किन्छ। रसियासँग हतियार किन्ने, चिनसँग चाहिँ 100 बिलियनको व्यापार गर्ने, अमेरिकासँग पनि एकदमै तपाईँको घनिष्ठ सम्बन्ध छ अहिले। भर्खरै पनि व्यापारिक एउटा सन्धि सम्झौता भर्खरै गर्यो केही दिन अगाडि होइन। अब उनीहरू चाहिँ तपाईँको छिमेकीहरू चाहिँ संसार भएभरिका देशहरूसँग चाहिँ सम्बन्ध बढिरहेको छ। अनि हामी चाहिँ कस्तो देश होला, हामीले चाहिँ दुईवटा छिमेकीभन्दा बाहेकको हामी एक्सटर्नल ब्यालेन्सर भन्छौँ अङ्ग्रेजीमा होइन। अब बाह्य सन्तुलक हाम्रो दुईवटा मात्रै देशले थिचोमिचो गर्न लाग्यो भने हामीलाई एउटा बलियो संयुक्त राष्ट्र सङ्घ अथवा चाहिँ कुनै एउटा बलियो देश हामीलाई सन्तुलक, बाह्य सन्तुलक चाहिन्छ भन्ने चाहिँ धेरै विद्वानहरूको एउटा एक प्रकारको चाहिँ बुझाइ पनि छ। भारतका चाहिँ केही ठुल्ठुला नेताहरू, कुटनीतिकहरूले पनि नेपाललाई पनि बाह्य सन्तुलक चाहिन्छ है, खालि भारत र चिनमा मात्रै निर्भर गरेर हुँदैन, सार्वभौम सत्ताको संरक्षण गर्ने हो भने दुईवटा देशमा मात्रै निर्भर गरेर हुँदैन, त्योभन्दा बाह्य शक्तिले पनि सन्तुलनकर्ताको रूपमा यहाँ काम ल्याउनुपर्छ भनेर त मैले मेरै पुस्तक पनि लेखाएको छु, अरूहरूलाई कोट गरेर है, अरू देशहरूले पनि त्यो सुझाव दिएको छ नेपाललाई। अब हामी चाहिँ कस्तो भनेदेखि न तपाईँको अरू देशमा हेरेर हामीले पनि यो गर्नुपर्ने रहेछ भनेर सोचेर हामी त्यो गर्छौँ होइन। अनि यहाँ चाहिँ तपाईँको जे कुरालाई पनि राजनीतिकरण, राम्रो काम गरे पनि राजनीतिकरण छ, नराम्रो काम गरे पनि राजनीतिकरण छ होइन। अब त्यो चाहिँ एक प्रकारले के ठिक हो के बेठिक हो भन्ने हामीले राम्रोसँग बुझ्न नसकेको हो कि जस्तो मलाई लाग्छ।
यो थाहा पाएर भइरहेछ कि थाहा नपाएर जज साहब?
किनभने अहिले होइन, अहिले थाहा पाएर पनि त्यसलाई चाहिँ तपाईँको आफ्नो स्वार्थ अनुकूल विश्लेषण गरे भन्छ। किन थाहा पाएको भए चाहिँ तिनवटा देशको सेना आयो भनेर चाहिँ प्रचार गर्नुपर्नेमा एउटामा देशको सेना आयो किन टुँडिखेलमा प्रयोग गर्यो भन्ने गरे हुनाले थाहा पाएर पनि तपाईँको चाहिँ यसलाई चाहिँ बङ्ग्याएर के गर्दा हाम्रो देश कमजोर हुन्छ, नेपाल कमजोर हुन्छ, हुँदै नभएको कुरा हल्लामा चाहिँ देश कमजोर हुन्छ नि। हेर्नु आम जनतामा चाहिँ हे किन ल्याएको छ अमेरिकन सेना मात्रै भनेर तपाईँको पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म जनताको के अरे मोबाइलमा चाहिँ तपाईँको विभिन्न माध्यमबाट पुर्याएपछि नभएको कुरा पुर्याएपछि जनताले साँचो कुरा थाहा पाउनु पऱ्यो नि त, खास वास्तविकता थाहा पाउनु पऱ्यो नि जनताले त। टुँडिखेलमा तिनवटा देशको सेना आएको थियो भने तिनटै देशको सेनाको ब्यानर आएको थियो भन्नु पऱ्यो नि त हामीले। त्यो आउनै हुन्थेन भनेर तिनटै देशको आउनु हुन्थेन भनेर बरु तपाईँको कसैले भन्यो भने बरु त्यसमा तपाईँको छलफल गर्न सकिन्छ होइन। राज्यले पनि त्यसको बारे स्पष्ट पार्नुपर्छ। तर तिनवटा देशको आएको ठाउँ एउटा मात्रै देख्ने भनेकै तपाईँको चाहिँ त्यहाँ स्वतः नै तपाईँ पूर्वाग्रही रहेछ भन्ने कुरा, त्यहाँ जसले गरे होस् पूर्वाग्रही रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै स्पष्टै हुन्छ। यो चाहिँ
तपाईँले अलिकति भूराजनीतिक सङ्केत पनि गर्नुभयो, यसमा चाहिँ अरू देशको प्रभाव नबढोस्, हाम्रै मात्रै हिस्सा होस्, हाम्रैप्रति प्रभाव बढोस् भन्ने हेतुले पनि यी चिजहरू भएको हुनसक्छ भन्ने जो सङ्केत तपाईँको छ, त्यस्तो हो भने चाहिँ त्यसको प्रयोग फेरि नेपाली मार्फतै भयो यो।
त्यस्तो जहिले पनि हेर्नुहोस्, कुनै पनि देशले हाम्रो देशमा प्रभाव जमाउने भनेको हामीहरू मार्फतै हो है। नेपाली जनता सबै चाहिँ कुनै पनि देश परस्त भएन, नेपाल परस्तै भयो भनेदेखि बाह्य हस्तक्षेप हुँदै हुँदैन, बाह्य शक्ति यहाँ त्यस्तो चलखेल गर्नै पाउँदैन। हेर्नुहोस्, हाम्रै मान्छेहरू चाहिँ उनीहरूसँग हात मिलाएर होइन, उनीहरूलाई चाहिँ तपाईँको यहाँ यसो गर्नुपर्छ, तपाईँहरूले यहाँ उस्तो गर्नुपर्छ, तपाईँहरू विरुद्धमा यस्तो गतिविधि गरिरहेको छ, तपाईँको यस्तो भइरहेको छ, तपाईँले यस्तो बोलिदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो भनेर यहाँ हाम्रोले नै सिकाउने हेर्नुहोस्।
हजुर।
त्यो चाहिँ मलाई प्रष्ट थाहा भएको कुरा हो है। अब यो कुरा चाहिँ सत्य हो होइन, यो सुन्ने मान्छेहरूले, सुन्ने आम दर्शकहरूले पछि पनि, श्रोताहरूले पछि पनि विश्लेषण हेर्दै जानुभयो हुन्छ है। यो चाहिँ हामी कसो नेपालीहरूले नै हामीले बाह्य शक्तिलाई यहाँ चाहिँ निम्त्याउने हो है, आफै आउँदैन हेर्नुहोस् है, कहिले पनि बाह्य शक्ति आफै आउनै सक्दैन, कोही न कोहीसँग सम्पर्क हुनैपर्छ है। जस्तो हामीले अहिले जस्तो तिनवटा देशको सेना आयो भने यो पनि त नेपाल सरकारको निमन्त्रणमा आएको हो नि त, निमन्त्रणै नगरे आउँदै आउँथेन नि त हो।
हजुर।
त्यस्तै हो हस्तक्षेप पनि अरू अरू किसिमका नकारात्मक हस्तक्षेपहरू, हाम्रो आन्तरिक मामिलामा राजनीतिक हस्तक्षेप होइन, नाकाबन्दी भन्ने पनि यहाँ एउटा न एउटा आन्तरिक शक्तिले नै उकासेको हुन्छ क्या। तपाईँको हरेक नाकाबन्दीमा नेपालको केही आन्तरिक शक्तिहरूले अनुरोधमा उनीहरूको पनि स्वार्थ अनुकूल पनि बाहिरको शक्तिले गर्ने हो नि त। त्यो त हामीले राम्रोसँग हेर्न सक्नु पऱ्यो नि त।
अनि जर साहब, जस्तो अमेरिका जस्तो देशलाई अलिक उत्तेजित पार्दा र अलिक लामो समयदेखिको टसल हुँदाखेरि भेनेजुएला के भयो हामीले भर्खर देखाएका छौँ। हामीले त्यति शक्तिशाली त्यो अमेरिका होस् या छिमेकी मुलुकहरू नि किन नहुन्, तिनीहरूलाई प्रभोग गर्नेतिर लाग्यो भने हामी कहाँ पुग्छौँ? हामीलाई के हुन सक्छ? यो कोणबाट कहिले सोचिएको छ
यही सन्तुलन गर्ने काम होइन, यही सन्तुलन गर्ने काम नेपाली सेनाले गरिरहेको छ हेर्नुहोस् होइन।
अहिलेसम्म?
भेनेजुएलाले पनि अमेरिका, चिन, रुसलाई सन्तुलन गरेको भए त्यो अस्ति भेनेजुएलाको स्थिति नै हुन्थेन हेर्नुहोस् है।
हजुर।
त्यो अमेरिकालाई शत्रु जस्तो ठान्यो, अब उसले पनि आफ्नो वरिपरि के अरे तपाईँको चाहिँ करेसाबारीमा चाहिँ बाह्य शक्तिको प्रभाव उसले देख्न चाहेन, त्यो हुनाले चाहिँ त्यस्तो स्थिति निम्त्यो। हामीले पनि त्यसबाट पाठ सिक्नु पऱ्यो नि त। हामीले पनि यहाँको अमेरिका, बेलायत, भारत, चिन अरू शक्तिशाली देशहरू छ भने त्यसलाई हामीले सन्तुलनमा ब्यालेन्समा ठ्याक्क मिलाएर राख्न सक्नु पऱ्यो नि त। भोलि हामी एकातिर फर्लक्कै ढल्केर अर्कोको तपाईँको विरुद्धमा यहाँ गतिविधि हुन थाल्यो भने त हो यस्तै हुन्छ नि त होइन, यस्तै हुन्छ तपाईँको। त्यसबाट हामीले पाठ सिक्नु पऱ्यो। सन्तुलन मैले तपाईँ कतै लाग्नुपर्छ भनेको छैन, मैले सन्तुलन गरेर हामी सबैलाई चाहिँ एउटा दूरीमा राख्न सक्नुपर्छ, अथवा सबैलाई त्यो समदूरीमा नजिक ल्याउनुपर्छ अथवा टाढा राख्नुपर्छ है। हामीले आर्थिक फाइदा लिने, विकासमा चाहिँ उनीहरूको इन्भेस्टमेन्ट ल्याउने, उनीहरूको चाहिँ यहाँ तपाईँको चाहिँ विभिन्न किसिमका लगानीहरू ल्याउन हामीले चाहिँ सबैलाई सन्तुलनमा राख्यो भने मात्रै सम्भव छ हेर्नु त्यो पनि होइन। हरेक कुरा साना साना देशको तपाईँको चाहिँ सर्भाइभल, साना देशको अस्तित्वको संरक्षण भनेकै सन्तुलनमा भर पर्ने भएन। सन्तुलन बिग्रियो भने सकिन्छ। जस्तो अहिले युक्रेनले पनि त पश्चिमा देश र रुसको बिचमा सन्तुलन मिलाउन नसकेको कारणले नै त्यहाँ सैनिक हस्तक्षेप भएको हो नि त होइन।
हजुर।
अहिले कतिहरू त्यहाँ लाखौँ मान्छे मरिसके होइन, देश कति चाहिँ रुसले कब्जा गरिसक्यो, सन्तुलन मिलाउन नसकेको कारणले हो नि त। त्यहाँ सन्तुलन मिलाउन चाहिँ तपाईँको सेनाले सन्तुलन मिलाउने नै काम गरिरहेको छ है।
हजुर।
त्यस कारण दलहरूले पनि सन्तुलन मिलाएको कुरालाई चाहिँ प्रशंसा गर्नुपर्छ हेर्नुहोस् है।
हजुर।
अब आफू प्रधानमन्त्री हुँदा, आफ्नो दल सत्तामा हुँदा चाहिँ यही कुरा ठिक हुने, अनि आफू बाहिर हुँदा चाहिँ यो कुरा ठिक नहुने भन्नेले चाहिँ सन्तुलन बिग्रिन्छ।
तर दलहरू
त्यस्तो किसिमको सोचाइले सन्तुलन बिग्रिन्छ। त्यो
अनि जर साहब, जस्तो दलहरू किन लोइलोइमा लागेका छन्? यो सेनालाई कमजोर गराउने दलहरूको पनि मनसाय हो त्यसो भए?
होइन, मैले अघि नै भने नि, चुनावमा चाहिँ आफ्नो आफ्नो भोट बढी ल्याउनलाई कतिपय कुराहरू भएको नभएको कुराहरू पनि यसो गर्छु उस्तो गर्छु यस्तो भइरहेछ भनेर आफ्नो के भन्दा फाइदा हुन्छ। त्यो लोकतन्त्रमा चाहिँ निर्वाचन हरेक देशमा, लोकतान्त्रिक देशमा यो हुन्छ हेर्नुहोस् है। मैले हुन्छ अरे मैले स्वीकारिसकेँ नि त। तर के भने अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ यो गृह चुनावमा चाहिँ, यो आन्तरिक चुनावमा चाहिँ मुख्न हुन्न भन्ने मेरोमा त्यति मात्रै अनुरोध हो होइन। आन्तरिक मामलामा त तपाईँले जे भने हुन्छ, यहाँ भोलि चाहिँ पुरै चाहिँ तपाईँको देशभरि नै रेल छपक्कै पार्छ भन्ने पनि भयो होइन, पुरै रेलै रेल चाहिँ कुदाउँछ भन्ने पनि भयो होइन।
हजुर।
यहाँ चाहिँ तपाईँको चाहिँ फ्रीमा चाहिँ यहाँ मास्टरसम्म चाहिँ पढाइ गरिदिन्छु भन्ने पनि भयो। जे जे कुरा सकिने सबै भन्न पाइयो होइन। तर के भने यसले चाहिँ यहाँ आन्तरिक राजनीति मात्रै कुरा हो त्यो चाहिँ, तर बाह्य देशलाई मुछ्ने बित्तिकै चाहिँ सन्तुलन बिग्रिन्छ कि भन्ने मेरो एउटा चाहिँ आशंका हो।
अनि जर साहब, जस्तो आन्तरिकै कुरा गर्दा पनि चुनावी मुखमा सेनालाई खुइल्याएर सेनालाई चाहिँ तपाईँको एक किसिमले बदनामी गराएर चुनावी सुरक्षाको प्रत्याभूति हुन सक्छ फेरि दलहरूको आफै जो चुनावमा उठिरहेछन्?
होइन, चुनावमा त यस्तो हो, अब चुनाव त अब धेरै दिन बाँकी पनि छैन, चुनाव चाहिँ हुन्छ होइन। अब चुनावमा सुरक्षा पनि तपाईँको सुरक्षा निकायहरूले,
अनि सुरक्षा त मुख्य कुरा भयो, सेनाले त्यसको कमान्ड सम्हालेको छ। सेना चिडियाएर सेना कमजोर बनाएर सेनाको बदनामी गरेर त्यो चुनावमा कस्तो सुरक्षाको प्रत्याभूति खोज्छन् उनीहरूले फेरि?
अनि सुरक्षामा चाहिँ तपाईँको यस्तो हो, अब समन्वय गरेर गर्ने आन्तरिक सुरक्षामा चाहिँ खास कमान चाहिँ तपाईँको चुनावमा त खास गृह मन्त्रालयकै हुन्छ होइन, निर्वाचन आयोग गृह मन्त्रालय हुन्छ, सेना त सहयोगी रूपमा हो। सेनाको चाहिँ उसमा कमान्डमा चाहिँ होइन, तपाईँ अलिकति त्यसलाई सुधार्नुपर्ने भयो, संशोधन गर्नुपर्ने भयो। सेना कमान्डमा होइन कि खास चाहिँ गृह मन्त्रालय प्रहरीलाई चाहिँ अरू सशस्त्र र सेनाले चाहिँ उनीहरू उसको लागि सहयोग गरिदिने हो। खास चाहिँ प्रहरी काम हो। जापान अमेरिकामा त तपाईँको प्रहरी पनि परिचालन हुँदैन चुनावमा, तर यहाँ त तपाईँको प्रहरीले चाहिँ गर्ने भएको हुनाले प्रहरीलाई चाहिँ अब उनीहरूले अस्थायी पनि भर्ना गरे, उनीहरूलाई सङ्ख्या बढी चाहियो भएर अझ नपुगेर सशस्त्र पनि गयो, अझ नपुगेर सेना पनि गएको मात्रै हो क्या, सहयोगी रूपमा जाने हो क्या खास चाहिँ। तर के भने अब अलिकति स्रोत साधन धेरै भएको कारणले, हेलिकप्टरहरू अलिकति हात हतियार भएको कारणले, अलिकति पेट्रोल सट्रोल सबै गरेर चाहिँ आश्वस्त पार्ने चाहिँ जनताको लाई चाहिँ एउटा चाहिँ ओहो सेना पनि छ यहाँ, अब के हुँदैन भन्ने आश्वस्त पार्ने एउटा मनोवैज्ञानिक रूपमा आश्वस्त पार्ने काम पनि सेनाले गर्ने चाहिँ त्यो सेनालाई एक प्रकारले सबैले चाहिँ मानि पनि आएको हुनाले अहिले हामीले अस्ति 24 गतेको भदौ 24 गते पछिको पनि हेर्नुहोस् है, सबै पहिला पनि त्यस्तै हो। चुनावमा हामी फेरि नेपाली सेना जहिले पनि कुनै पनि दलको पक्ष विपक्ष लागेर चाहिँ कहिले पनि सुरक्षा प्रदान गर्दैन, न्युट्रल भएर तटस्थ भएर नै गर्छ। अहिलेसम्म त्यस्तो फलाना दलको लाई फाइदा पुग्ने गरेर सेनाले निर्वाचनमा काम गर्यो भनेर अहिलेसम्म आरोप त्यस्तो घटनासहित उदाहरण दिएर भन्न सक्ने स्थिति मैले विगतमा कहिले पनि देखाएको छैन। त्यो हुनाले चाहिँ सेनाले आफ्नो तटस्थ भूमिका खेलेर चुनावलाई चाहिँ एकदम शान्तिपूर्ण ढङ्गले सुरक्षित ढङ्गले सम्पादन गर्न चाहिँ सेनाको सहयोगी भूमिका हो।
हजुर,
त्यो काम सेनाले विगतमा चाहिँ यसपालि पनि त्यो गर्छ जस्तो गर्छ।
भनेको सेना ब्याकअपमा मात्रै रहन्छ त्यहाँ।
सेना ब्याकअपमै हो इलेक्सनमा।
तर खास गरी सुरक्षाकर्मीको मनोबल खस्किने वा बदनामी गर्ने काम भइराख्ने भने त्यसले त तपाईँको आन्तरिक सुरक्षामा पनि त भोलि थ्रेट सिर्जना गर्न सक्दैन।
ब्याक मनोबल के हुनु हो?
मनोबल खस्काइदिने, बदनामी गर्नेतिर गइराख्ने हो भने चाहिँ त्यसले आन्तरिक सुरक्षामा थ्रेट गर्छ कि गर्दैन हाम्रो?
त्यही त यस्तो बेलामा चाहिँ
मानव यो देशको जसो मानव मैले सिधै सोधेँ हजुर, मानव यो देशको सुरक्षा संयन्त्रले लत्तो छाडिदियो एकछिनको लागि भने के हुन्छ देश?
होइन, एक दुईवटा नेताले, एक दुईवटा दलहरूले चाहिँ एक दुईवटा चाहिँ निराधार आरोप अथवा चाहिँ जानेर बुझेर राजनीतिक दृष्टिकोणले गर्दैमा त्यो सुरक्षा अङ्गहरू त्यस्तो विचलित हुने सम्भावना त म देख्दिनँ होइन। उनीहरूले आफूले दिएको जिम्मेवारीमा ध्यान दिन्छ।
हजुर,
यस्ता यो टुनीखेलो हुँदैन भएको कुरो प्रचार गर्दा के अर्थ भयो र? त्यो त उहाँहरूले बुझ्नु भएको रहेछ। उहाँले त्यसलाई चाहिँ राजनीतिकरण गरेर चुनावमा फाइदा लिन खोज्यो भन्ने अर्थभन्दा बाहेक यसमा बुझ्न पनि के कारणै देख्दिनँ म त है। खालि चुनावी फाइदालाई भने हेर्नुहोस्, मलाई के मात्रै मेरो चिन्ता हो भने तपाईँको चाहिँ दलहरूले यो बाह्य सम्बन्धलाई चाहिँ यसरी भएको तथ्याङ्कलाई चाहिँ तोडमोड गरेर प्रचार गर्दाखेरि चाहिँ भोलि उनीहरूलाई नै त्यसको नकारात्मक असर पर्छ भन्ने मात्रै मेरो चिन्ता हो। खास सुरक्षा निकायलाई त आफ्नो काम त उनीहरूले गरिहाल्छ नि, उनीहरूले दिल ज्यान दिएरै गर्छन् त्यो चाहिँ,
भनेपछि त्यति ठुलो आन्तरिक रूपमा यसले निर्वाचनमै चाहिँ प्रभाव पार्दैन, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्न सक्छ।
त्यसले पार्दैन। अन्तर्राष्ट्रिय रूपमा चाहिँ भोलि त्यो जसले जसले चाहिँ त्यो मिथ्या प्रचार गर्यो त्यस्तो दलहरू आइसकेपछि अलिकति चाहिँ अप्ठ्यारो पार्न सक्छ। किनभने म पनि विदेशमा गर्दाखेरि चुनावहरू यस्तो लोकतान्त्रिक चुनावहरू देखाएको छु होइन। त्यहाँ पनि एक्लै अर्कालाई चाहिँ दलले एक्लै अर्कालाई, दलको नेताले एक्लै अर्कालाई चाहिँ मजासँग चाहिँ हिलो छ्याप्ने काम चाहिँ गरिरहेको हुन्छ, शब्दमा होइन गाली गर्ने गरिरहेको हुन्छ। त्यो चाहिँ नर्मल रहेछ यो चाहिँ संसारभरि नै। तर के हो भने सकेसम्म चाहिँ बाह्य देशलाई चाहिँ मुछ्दैन क्या यो आन्तरिक मामिला हो नि चुनाव भनेको त। आन्तरिक मामिलाको गतिविधिमा बाह्य देशलाई मुछ्नु बेकार हो क्या, त्यो त्यसबाट फाइदा हुन्छ कि भनेर सोच्नु चाहिँ बेकार हो भन्ने मेरो अर्थ। तपाईँ अघिदेखि मैले त्यसमा जोड दिइरहेको छु।
हस् जसाब, तपाईँको यो महत्त्वपूर्ण समय, संवाद र जो यहाँ कन्फ्युजन र दुविधाहरू भएको थिए, भ्रमहरू, यो चिर्दिने प्रयत्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् भूपालजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।